दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला, ताकि नयाँ अपडेट हामी तपाईँमाझ निरन्तर रूपमा दिइराखेका छौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बोलाए केन्द्रीय समितिको बैठक, के के एजेन्डा छन् त, के नेतृत्व हस्तान्तरण गर्छन् त, यसबारेमा विशेष जानकारी आजको समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सुदन गुरुङलाई पक्राउ गर्नुपर्ने माग नेकपा एमाले राखिरहँदा यता भने सरकारले चाल्यो नयाँ कदम, जसले गर्दा ओलीदेखि लेखक आर्जोसम्म जेलको बाटो तय। कुलमान घिसिङले स्टन्टबाजी गरेको भन्दै महेश बस्नेतको दाबी। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे नयाँ प्रकरण, त्यसैगरी सुदन गुरुङ पक्राउ पर्ने सम्भावना कति, फागुन 21 को निर्वाचन हुन्छ कि हुँदैन। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागो। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले जेनजी आन्दोलनमा भएका तोडफोड, लुटपाट र आगजनीमा दोषी रहेको दावी गर्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेन र जेनजीका अगुवा सुदन गुरुङ सुदन विरुद्ध किटानी जाहेरी दिएको नेकपा एमालेको भातृ संगठन अनेरा सहयोगको आलोचना गरेका छन्। आन्दोलनका क्रममा युवा मारिएको घटनामा तत्कालीन प्रधानमन्त्री एवं आफ्नो माउ पार्टी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध मंगलबार जेनजीले काठमाडौँ जिल्ला प्रहरी परिसरमा किटानी जारी दिएपछि अनेरा सहयोग प्रतिवादमा उत्रिएको थियो। अनेरा सहयोगको उक्त कदमप्रति हालै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा छाडेकी निवर्तमान सांसद सुमना श्रेष्ठले विरोध जनाएकी छन्। विद्यालय क्याम्पसको पोसाकमै रहेका विद्यार्थीलाई गोली हानेकोमा भने विद्यार्थी संगठनलाई मतलब नभएको, तर गोली हान्न आदेश दिने दलको प्रमुख विरुद्ध जाहेरी दिँदा जाई लागेको टिप्पणी समेत श्रेष्ठले गरेकी छन्। यसैकारण दलीय भातृ संगठन खारेज गर्नुपर्ने माग उनको रहेको छ। युनिफर्ममा भएको विद्यार्थीलाई गोली हान्यो मतलब छैन विद्यार्थी संगठनलाई, तर गोली चलाउन आदेश दिने दलको प्रमुखमाथि उजुरी गर्यो, तुरुन्त जाई लाग्यो, श्रेष्ठले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्। यसैले दलीय भातृ संगठन चाहे त्यो विद्यार्थीको होस् वा प्रशासनको वा प्राध्यापकको होस्, शिक्षकको होस्, खारेज गर्नुपर्छ। सम्मानित पेसालाई सम्मानित रहन देऊ, विद्यार्थीलाई विद्यार्थी रहन देऊ, सुमना श्रेष्ठको सामाजिक सञ्जालमा आक्रोशपूर्ण अभिव्यक्ति आएको छ। दर्शक महानुभाव, त्यसगरी भदौ 23 र 24 गते भ्रष्टाचार तथा व्यथिति विरुद्ध जेनजीले गरेको विद्रोहका कारण सत्ता गुमाएका पुराना राजनीतिक दलहरू नेपाली कांग्रेस र नेकपा एमाले अझै पनि परिवर्तन स्वीकार गर्ने पक्षमा देखिएका छैनन्। बरु जेनजी विद्रोहलाई षड्यन्त्रको रूपमा व्याख्या गर्दै उनीहरू आफ्ना गल्ती कमजोरी ढाकछोप गर्ने पक्षमा उत्रिएका छन्। जेनजी विद्रोहपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा गैर राजनीतिक सरकार बनेको छ। प्रधानमन्त्री कार्कीको सिफारिसमा प्रतिनिधि सभा विघटन गरी फागुन 21 गतेका लागि चुनाव घोषणा भइसकेको छ। सोही अनुसार निर्वाचन आयोगले निर्वाचन सम्बन्धी कार्यतालिका प्रकाशित गरिसकेको छ। नेकपा माओवादी केन्द्रले जेनजी विद्रोहलाई आत्मसात गर्दै निर्वाचनमा भाग लिने निर्णय गरिसकेको छ। तर सत्ता गुमाएको एक महिना पुरा हुँदा समेत कांग्रेस एमाले निर्वाचनप्रति सकारात्मक देखिएका छैनन्। उल्टै जेनजी विद्रोहको अवमूल्यन गर्ने गरी उनीहरू विघटित संसद पुनर्स्थापना गर्ने खेलमा आन्तरिक गृह कार्यलाई तीव्रता दिएका छन्। यद्यपि भदौ 23 गतेको विद्रोह विशुद्ध जेनजीहरूको भए पनि भदौ 24 गतेको विध्वंसकारी गतिविधिप्रति धेरैको संशय देखिएको छ। राज्यका प्रमुख अङ्ग कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायत देशभरका सार्वजनिक सम्पत्तिमाथि आगजनी गर्ने उद्देश्य जेनजीको थिएन। तर पछिल्लो दिनको शान्तिपूर्ण आन्दोलनमा ओली सरकारले निर्मम दमन नगरेको भए प्रधानमन्त्री, मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, पुराना दलका नेताहरू सायद सुरक्षा निकायको घेरामा भाग्नुपर्ने अवस्था नआउने विश्लेषकहरूको भनाइ छ। यी दुवै घटनाको छानबिन गरी दोषीमाथि कडा कारबाही सिफारिस गर्न विशेष अदालतका पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा उच्च स्तरीय छानबिन आयोग गठन भएको छ। आयोगको प्रतिवेदन नआउँदै दुवै पक्ष जेनजी र राजनीतिक दलले कारबाहीका लागि एकअर्का विरुद्ध प्रहरीमा उजुरी दिएर परिस्थितिलाई थप भड्काउने काम गरेको आरोप लागेको छ। सरकारले घोषणा गरेको निर्वाचनमा भाग लिने सन्दर्भमा अहिलेसम्म कांग्रेस र नेकपा एमाले आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। जेनजी विद्रोहपछि दलहरूभित्र नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठनको बहस तीव्र हुँदा समेत नेतृत्व छान्ने छाँटकाँट कसैले देखाएका छैनन्। पछिल्लो राजनीतिक अवस्थाबारे छलफल गर्न कांग्रेसले असोज 26 गते केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। नेकपा एमाले असोज 27 देखि 29 गतेसम्मका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। नेकपा माओवादी केन्द्रले भने मौजुदा केन्द्रीय समिति विघटन गरी मङ्सिरको अन्तिम साता विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीले असोज 26 गतेदेखि सचिवालय, स्थायी समिति र केन्द्रीय समिति बैठक बोलाएको छ। साथै यद्यपि यी दलहरूले परिस्थिति र घटनाक्रमलाई आत्मसात गरी नेतृत्व हस्तान्तरण र पार्टी पुनर्गठन गर्न सक्छन् भन्नेमा राजनीतिक विश्लेषकहरू ढुक्क भने देखिएका छैनन्। विश्लेषक चन्द्रकिशोरले यथास्थितिवादी राजनीतिक तौरतरिका नै अपनाई यो वा त्यो बहानामा सरकार प्रमुख परिवर्तन गर्ने व्यवस्था विरुद्ध जेनजी विद्रोह भएको बताए। उनले सामाजिक सम्बन्धहरू यथावत नै रहने वा रहिरहने अवस्थामाथि पनि जेनजी विद्रोहले हस्तक्षेप गरेको प्रश्न पारेका छन्। अहिले ती नवयुवाहरू बीचको आन्तरिक विभाजन, आफूलाई नेतृत्वमा देखाउन चाहने अनुहारका पटक थाकहरू देखिएका देखाएर सच्चिने वा सुधार गर्नेतिर पुराना राजनीतिक दलहरूले दबाव महसुस नगरेको विश्लेषणहरूको भनाइ छ। संसदभित्रका कुनै पनि दलले आफूलाई सच्चिने वा सुधार गर्नेतिर जानुपर्छ भन्ने दबाव महसुस गरिराखेका छैनन्। यस्तो प्रवृत्तिले देश अँध्यारो सुङतिर गइराखेको उनको भनाइ छ। देशमा रहेको उकुस मुकुस नवयुवाहरूको विद्रोह मार्फत बाहिर निस्केको पनि उनले प्रश्न पारेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागेको। जेनजी आन्दोलनपछि आगामी फागुन 21 मा हुने निर्वाचनका लागि निर्वाचन आयोग बाहेक अन्य पक्षको सक्रियता पनि शून्य अवस्थामा छ। निर्वाचन आयोगले तमाम कमी कमजोरीका बीच पनि सरकारको निर्णय अनुसार निर्वाचन कार्यतालिका समेत टुङ्गाएको छ। यद्यपि निर्वाचनमा भाग लिने मुख्य राजनीतिक दलहरूसँगको संवाद र समन्वयको अभाव भने देखिएको छ। भलै कार्यतालिका सार्वजनिक गरेको 10 दिनपछि असोज 30 गते दलहरूसँग छलफल गर्ने तयारी आयोगले राखेको छ। तर आन्दोलनकर्ता जेनजी, त्यसको जगमा बनेको सरकार र आन्दोलनको क्रममा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भने वातावरणलाई थप बिगार्न उद्धृत देखिएका छन्। प्रधानमन्त्री सुशीला कार्की, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनको पार्टीका अन्य नेताहरू तथा जेनजी समूहहरूको प्रतिनिधित्व गरिरहेका भनिएका हामी नेपाल नामक संस्थाका सुदन गुरुङ एकअर्का विरुद्ध आरोप प्रत्यारोप मात्रै गरिरहेका छैनन्, कानुनी लडाईँमा समेत होमिन थालेका छन्। जेनजी आन्दोलनको म्यान्डेट अनुसार प्राय राजनीतिक दलहरूले नयाँ चुनावमा भाग लिने भनिरहेका छन्। नेपाली काङ्ग्रेस छलफलमा व्यस्त छ र उसले यसै विषयमा थप निर्णय गर्न पार्टीको बैठक समेत बोलाएको छ। माओवादी केन्द्रले चुनावमा जाने निर्णयसहित पार्टीको केन्द्रीय कमिटी भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाएको छ। अन्य दलहरू पनि आआफ्नो तहमा छलफल गरिराखेका छन्। तर नेकपा एमाले यसअघि सचिवालय बैठक बोलाएर जेनजी आन्दोलन र वर्तमान सरकारमा रोष प्रकट गरेको छ। एकातिर सरकारको नेतृत्व गरिरहेका व्यक्तिहरू र जेनजी आन्दोलनकारीका केही समूहहरू निवर्तमान प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई तत्कालै पक्राउ गरेर अनुसन्धान थाल्नुपर्ने पक्षमा देखिएका छन्। अर्कोतिर यसका विरुद्ध एमाले सङ्गठित तवरबाटै प्रतिवाद गर्ने कदम सुरु गरेको छ। त्यसको एउटा उदाहरण सोमबारदेखि एकअर्का विरुद्ध प्रहरीमा जाहेरी दिन चलिरहेको रस्साकसी हो। सुदन गुरुङ लगायतको समूहले ओली र रमेश लेखक विरुद्ध प्रहरीमा जाहेरी दिन खोजेपछि प्रहरी प्रशासन र गृहमन्त्री बीच समेत तालमेल मिलिरहेको छैन। यस्तो अवस्थामा सरकारले राजनीतिक दल र सम्बन्धित पक्षहरूसँग संवाद गरेर समयमै निर्वाचन सम्पन्न गर्ने र विद्यमान परिस्थितिलाई सम्हाल्न लाग्नुपर्नेमा दुवै पक्ष भड्काउमा लागि परेका छन्। सुदन गुरुङको समूहले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध जाहेरी दिएपछि एमाले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उनी सुदन गुरुङ विरुद्ध प्रहरीमा उजुरी बुझाएको छ। साथै देशभर भएको धनजनको क्षति बालेन र सुदनको भूमिका रहेको भन्दै विभिन्न स्थानमा उनीहरू विरुद्ध नेकपा एमाले प्रहरीमा जाहेरी हालिरहेको छ। यसले वातावरणलाई थप अनौलग्रस्त बनाउने देखिएको छ। राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल निर्वाचन गर्नका लागि यस खालका वाक युद्धको अन्त्य गर्नुपर्नेमा जोड दिन्छन्। डेरेल भएको संविधानलाई ट्र्याकमा ल्याउन निर्वाचनको विकल्प नरहेको विश्लेषणहरूको भनाइ छ। भावनात्मक तवरले अगाडि बढ्न हुँदैन। घटनाको अनुसन्धानका लागि सरकारले संयन्त्र बनाएकै छ। छानबिन त भइहाल्ला, काम गर्न दिनुपर्छ। यसमा बाधा पुर्याउने काम भने कसैबाट नहोस्। राजनीतिक दलहरूमध्ये सबैभन्दा बढी आक्रामक भइरहेको छ एमाले। जेनजी आन्दोलनका क्रममा असुरक्षित भएपछि सेनाको सुरक्षा घेरामा बसेका ओली सार्वजनिक हुनु अगाडिदेखि नै महासचिव शङ्कर पोखरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतले भड्काउ अभिव्यक्ति दिइरहेका थिए। बस्नेत अहिले पनि उस्तै अभिव्यक्ति दिइराखेका छन्। त्यसलाई थप उत्तेजित बनाउने काम ओली स्वयंले समेत गरिराखेका छन्। उनी आफूले गुन्डुमा आफ्ना नेता कार्यकर्तासँग गरेका भेटघाट र बालकोटमा गरेको पत्रकार भेटघाटमा यस्ता अभिव्यक्ति दिन थालेका छन्, जसले समाजमा भड्काउको सन्देश दिएको छ। महेशले मिडियामा र बुधबारको पत्रकार सम्मेलनमा पनि त्यस्तै उत्तेजित अभिव्यक्ति दिए। साथै अखिल र युवा सङ्घका नेताहरूलाई पनि परिचालित गरेर अभिव्यक्ति दिन लगाइरहेका छन्। जेनजीवालाको केपी, रमेश लेखक लगायतलाई पक्राउ गर्नुपर्ने विषयमा राजनीतिक संवाद हुनुपर्नेमा उल्टै बालेन र सुदन गुरुङमाथि जाहेरी हाल्ने काम गर्न लगाएका छन्। हिजोदेखि त देशैभरि त्यस्ता काम गराउने घोषणा समेत नेकपा एमाले गरेको छ। एमालेको पार्टीभित्रै उभिएको नयाँ वर्गले यो आन्दोलनलाई विदेशी चलखेलको रूपमा चित्रित गर्न थालेको छ भने उनीहरूको नजरमा जेनजी विद्रोह कुनै विचार होइन, क्षणिक हल्ला मात्रै हो।